उहाँलाई आज हामी यो कार्यक्रममा, सानो कार्यक्रममा चाहिँ उहाँ जस्तो एकदमै ठुलो व्यक्ति हामीले यो प्रमुख अतिथि गर्न पाउँदाखेरि हामी एकदमै गौरवान्वित भएको छौँ। एकदमै आभार व्यक्त गर्न चाहन्छु आफ्नो व्यक्तिगत र आफ्नो संस्थाको तर्फबाट। हामी साह्रै नै खुसी लागेको छ आजको यो नारी दिवसको कार्यक्रममा उहाँ जस्तो व्यक्तिलाई हामीले प्रमुख अतिथि पाउँदाखेरि। उहाँले चाहिँ एकदमै सहर्ष स्वीकार्नुभयो। हामीलाई लागेको थियो उहाँ आउनुहुन्न होला यति सानो कार्यक्रममा भनेको थियो, तर पनि आफ्नो भदिनी छोरीहरू सबैजना आफ्नै नातापाताले गर्दाखेरि नै म आउँछु तिमीहरूको कार्यक्रममा भनेर उहाँले एक वचनमै उहाँले यसरी जुन कार्यक्रममा आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु र आफ्नो प्रमुख अतिथिको आफ्नो मन्तव्य राखिदिनुको लागि म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, कार्यक्रमका संस्थाका अध्यक्षज्यू, मञ्चमा आसीन मेरो दिदीबहिनी, यता बस्नुहुने जम्मै दिदीबहिनीहरू र संस्थाले पढाइको लागि सहयोग गर्ने र सहयोग प्राप्ति गरेर आफ्नो शिक्षालाई अगाडि बढाउने बहिनी गर्न चाहन्छु। नारी दिवसको उपलक्ष्यमा तपाईँहरूले सानो कार्यक्रम भन्नुभएको छ, सानोबाटै ठुलो हुने हो। बिउ धेरै चाहिँदैन, एउटा गेडा मकैको गेडा छर्दा त्यसले दुई तिनवटा हाँगा, दुई तिनवटा कोया लगाएको उमारेको हुन्छ। I can't understand what you say the thumb है, त्यो के भन्छ त्यसलाई, मकैको घोका, एउटा गेडा मकैले चार पाँचवटा घोका लगाउँछ। आशा छ सञ्जीवनीले इन नियर फ्युचर तपाईँहरूले त्यस्तै विकास गर्नुहुन्छ। मलाई मेरो बुहारी हिरा दिदीले हिजो पहिला फोन गर्नुभयो, त्यसपछि भदैनीले फोन गर्नुभयो। हेरिरहँदा जम्मै मेरा हुन्। तमुदी नेपाल हो। आज प्रथम महिला तमुदी नेपालको वर्तमान प्रथम महिलाले आजीवन सदस्य लिइसक्नु भएको छ। तमुदी नेपालको सहयोगी किरण बहिनी आज तमुदी नेपालकै कार्य समिति, नयाँ वर्तमान कार्य समितिका साथीहरू बिना भदैनी, कौशिला छोरी, जम्मै तपाईँहरू हुनुहुन्छ। हिरा जसले 20औं वर्षसम्म तमुदीलाई हाँक्नलाई मलाई सहयोग गर्यो, आज उहाँ र म निवर्तमान भइसकेको छ। रै पनि हाम्रो सन्तानलाई हुर्काउने जिम्मा तपाईँहरूलाई दिएको छ। तपाईँहरूले निम्तो गर्दा सानो कार्यक्रम नभन्नुहोस्, यो बृहत् कार्यक्रम हो, यो विशाल कार्यक्रम हो। तपाईँहरूको प्रयासबाट युकेबाट दान बर्सेको छ। लालकाजी बाबुले आफ्नो बाबा आमाको नाउँबाट तपाईँहरूको उद्देश्यलाई परिपूर्ति गर्नको लागि अक्षय कोष स्थापना गरिदिएको छ। यो गर्वको विषय हो। यो संस्थाले आफूलाई सानो कहिले नठान्नुहोस्। तपाईँहरूको संस्थाको उद्देश्य अनुरूप तपाईँहरू अगाडि बढ्नलाई आज नारी दिवसको दिनमा हामीलाई बोलाएर सँगै बसेर दिदीबहिनीको कुराहरू सेयर गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। 12 बजेदेखि के अरे एभरेस्ट एफएममा कार्यक्रम थियो। मैले 2 बजे मलाई त्यहाँ सिटी स्क्वायर पुऱ्याउनै पर्छ, सञ्जीवनीको कार्यक्रम छ। सञ्जीवनीले छोरी बुवाहरूलाई शिक्षा दिनुपर्छ भन्ने मूल मन्त्र लिएर अगाडि बढेको छ। आज नारी दिवस, त्यसमा पनि छोरी चेलीलाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने उद्देश्य बोक्ने संस्थाले मलाई पुकारेको छ। मेरो दिदीबहिनीले त्यहाँ संस्था अगाडि बढाएको छ, म त्यहाँ पुग्नुपर्छ भन्ने मान्यता लिएर मैले मेरो कार्यक्रमहरू एकदम छोट्याएँ। त्यहाँ डोकोमा हरियो मकै बोक्ने, गाजर बोक्ने अनि साग बोकेर बजार बजार हिँड्ने दिदीबहिनीहरूलाई तिमीहरू चाहिँ आवाजविहीनको आवाज भन्छौ, खोइ त्यो आवाजविहीनहरूलाई यहाँ उभ्याएको भनेर अस्ति नैको एउटा कार्यक्रममा मैले भनेको थिएँ। आज जम्मै त्यस्ता दिदीबहिनीहरू थोरै मात्रामा 25% चाहिँ सङ्घ संस्थाको कहिल्यै रेडियोमा नबोलेका दिदीबहिनीहरूलाई बोलाएको पाएँ। उहाँहरूको कुरा सुन्दा मलाई अत्यन्त गर्व लाग्यो। साँच्चै भन्नुपर्दा नारी, महिला, आमा, धरती दिवस भनेको खुसियाली मनाउने हो। अफकोर्स आज हामी खुसियाली मनाउनै पर्छ, किनभने हिजो मेरो जिजु मुवाको पालामा सती जानुपर्ने प्रथा है, मेरो जिजु मुवा चाहिँ सती गएको रे। मेरो मुवाले सुना, मैले सती गएको भन्ने बुझेको थिइनँ। I was very unknown, किनभने गुरुङ कल्चर भए पनि म अलिकति कल्चरदेखि बाहिर बसेँ। Because of that म चाहिँ एकदमै अननोन। र आमाजीले मलाई बताउनु भयो, जब श्रीमान बित्छ श्रीमती सँगै जान पर्ने, त्यो कल्चरलाई सती जाने प्रथा भनिँदो रहेछ। मेरो जिजु मुवा चाहिँ यसरी सती गएको अरे भन्ने मैले सुनेको थिएँ। त्यो कालदेखिको अहिलेसम्मको परिवर्तनहरू हेर्दै जाँदा अघि भर्खरै हजुरहरूको सञ्जीवनीको कानुनी सल्लाहकार तारा बहिनीले भनिराख्नु भएको छ, यथेष्ट मात्रामा कानुन बन्यो, तर राज्यले यथेष्ट मात्रामा कानुन त बनायो। म एउटा उच्च अदालतको नारी संयोजकको हैसियतले पनि मलाई थाहा छ कति पुरानो के भन्छ मुलुकी ऐन खारेज गरेर 72 सालदेखि नयाँ संहिता लागू भए पनि महिलाहरूले के कति अधिकार पाएको छ भन्ने कुरा सबै महिलालाई ज्ञान छैन। बिचरा त्यो डोको बोक्नेले अघि भन्यो नारी दिवस भन्यो नि जेसुकै होस् हामी त अहिले बिक्री नगरे भरे बेलुकाको छाड राख्न सक्दैन भन्यो। यस्ता स्थितिमा नेपालको अवस्था गुज्रिराखेको छ। कानुन बनेको छ, तर मैले एउटा प्रस्ताव राखेको थिएँ उच्च अदालतमा, राज्यले केही यस्तो व्यवस्था होस्, सहरमा बस्नेलाई भन्दा गाउँघरमा बस्ने दिदीबहिनीहरूलाई वर्तमान संहिताले के कति अधिकार प्राप्त गरेको छ, दिएको छ, प्रदान गरेको छ, तर प्रचलनमा प्रयोगमा ल्याउन सकेको छैन भन्ने कुरालाई केही मात्रामा भए पनि कार्यक्रम ल्याउनुपर्छ भनेर मैले प्रस्ताव राखेको छु। आदरणीय दिदीबहिनीहरू, मलाई अत्यन्त खुसी लागेको छ। म कानुन पढ्न बाबाले के भन्ने छोरी भन्दा म ब्यारिस्टर बन्छु भन्थेँ कि। I was very much interested barrister बन्नको लागि, न्यायाधीश भएर माथि टक्क बस्दा हुन्थेँ। That's why म पढा के अरे बाबाले दुईवटा अर्लीको साथमा मलाई पढ्न पठाउँथ्यो भ्रिकुटी मण्डप, त्यहाँ गएर पढ्ने वातावरणै भयो। त्यही रूपमा सासु आमा हुनुपर्छ। यी तमामका कुराहरूले गर्दा एक्लो छोरीको कारण मैले नोकरी गर्नबाट म वञ्चित भएँ। क्याम्पसमा इङ्ग्लिस टिचरको अभाव, एजुकेसन डिन कार्यालयबाट एपोइन्टमेन्ट पठाएछ इङ्ग्लिस टिचरको लागि। मेरो नातिको घाँटी सुकाएर त कहाँको लेक्चर गर्न जाने ल आमाले भनेपछि पुग्यो। यस्तो संस्कारमा हुर्केको हामी, त्यसले गर्दाखेरि मलाई लाग्छ साँच्चीको नारी दिवस मान्नको लागि सबैको दृष्टिकोणहरूमा परिवर्तन ल्याउनुपर्छ। छोराछोरीको बिचको विभेदलाई हामीले चाहिँ अन्त गर्नुपर्छ। अनि एउटा महिलाको पीडामाथि अर्को महिलाले चाहिँ पीडा नथपियोस् र कर्तव्यको पनि कर्तव्य पालनाको लागि पनि सचेत हुनु जरुरी छ। मलाई जहाँसम्म लाग्छ हामी प्राय जनजातिहरूसँग म नजिक भएको कारणले I know their problems है, म उनीहरूको प्रब्लम बुझ्छु र कतिपय जनजाति पुरुषहरू महिला पीडित पनि छन्। यसो भनिरहँदा महिला अधिकारको बारेमा कर्मले गलत कुरा बोल्यो भन्न नपरोस्। विदेशमा स्वास्नी छोरछोरीको लागि भनेर कमाउन जाने, उताबाट आएको रेमिटेन्समा अनायास मस्ती गरेर अश्लील कार्यमा चाहिँ संलग्नता हुने हाम्रो दिदीबहिनीहरू पनि सहर बजारमा नपाएको होइन, हामीले प्रशस्त देखेका छौँ। र आफ्नो जिम्मेवारीमा आफ्नो इच्छा यो सम्बन्ध विच्छेद गरेपछि दुवै स्वतन्त्र हुन पाइयो नि। एउटा कुरा त्यो हो, सम्बन्ध विच्छेदमा महिलाले पुरुषबाट अंश पाउने, अफकोर्स that is त्यो राम्रै कुरा हो, तरै पनि महिलाहरूमा एउटा संयमताको भावना हुनुपर्छ। महिलालाई धरती माता किन भन्छ? यो पृथ्वीले कति कुरा सहेको छ, जे फ्याँकेको छ, जे गरेको छ, सहेको छ। त्यस्तै गरेर हामी आमा समूहले सहनशीलतामा बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। विभेदतर्फ नलागौँ, समानतामा आस्था राखौँ। यसो भनिरहँदा महिलाले प्रशस्त अधिकार पाउनुपर्छ, अझै पुगेको छैन भन्नेहरू पनि छन्। त म पढ्ने देशमा मेरो युनिभर्सिटीको क्लासमेट एकजना स्यान्ड्रा भन्ने थियो, उसको छोरा रहेछ। सँगै मेरो घरमा कफी खान जाऊँ भन्यो, लग्यो, कफी खान गएँ। छोरा छ, बिहा गरेको छैन, मिस लेखेको छ। मलाई बडा चासोको विषय। At the time I was very young, होइन? अब नेपालमा त्यस्तो नदेखेको, त्यहाँ गएर देखेपछि म चाहिँ अचम्म लाग्यो। र अर्को एउटा साथी थियो सिलिया भन्ने, सिलियासँग चाहिँ मैले त्यो दिनमा त्यो देखेँ, मेरो छोरा हो भनेर चिनायो। अनि आफू मिस लेखेको छ, म त गजब लाग्यो। हाम्रो गुरुङ कम्युनिटीमा पाखामा बिहा नगरिकनै जन्मेको बच्चालाई प्रज्ञा भन्छ। त्यस्तै होला यसको पनि भन्ठाने मैले, तर अलिक फरक रहेछ। युकेको नियमले के गर्दो रहेछ भने, मैले बच्चा पाउन मन लाग्यो, एउटा महिलाले बच्चा पाउन मन लाग्यो भने मन परेको पुरुषसँग सम्भोग गर्यो अनि बच्चा पायो, बाउ आमा ऊ आफै, उसलाई बाउको आवश्यकता छैन, हरेक कुरा उसले रेस्पोन्सिबल लिन पाउने। बिहा गर्ने मन छैन, कसैलाई पुरुष भनेर हस्बेन्ड बनाउने इच्छा छैन भने ऊ आफै बाउ आमा भएर बच्चा जन्माउन पाउने महिलाको कानुन रहेछ। त्यो पछि बुझेँ, त्यो त मेरो लागि अचम्मको कुरा थियो नि। यस्तै गरेर यस्तो त्यो किसिमको कुरालाई हामी दाहिने र देब्रे हातले कमाएको दुइटै परिवारको लागि हुन्छ भनेदेखि आज नारी दिवसको उपलक्ष्यमा हामी जम्मैले सोच गरौँ, समानतामा विश्वास गरौँ, एकतामा विश्वास गरौँ र पुरुषलाई दबाएर आफू उँचो हुने होइन, इक्वल लेभलमा समानताको हिसाबमा परिवार चलाउँ। छोराछोरी दुइटैको हो, छोरा र छोरी हो। बाउले छोरालाई अंश दिनै नपर्ने हकदार भइगयो, छोरीले 35 वर्ष पुर्नुपर्ने भन्दा मलाई झोक चलेको थियो कि है। र अहिले आएर धेरै कुरामा कानुन त बनायो राज्यले, तर त्यसलाई प्रयोजनमा ल्याउनको लागि it's quite difficult, अझै डिफिकल्ट छ र बुझ्न सकेको छैन। र अबदेखि हामी जम्मै कानुनको अलिकति सचेतना हुनु जरुरी छ। महिलाहरूले पनि कानुन बुझ्नु निकै आवश्यकता छ भन्ने मैले ठानेको छु। तिमी त्यहाँ पुग्नको लागि तिमी क्वालिफाइड बन। आज कौशिलाले ग्रेजुएट नगरेको भए सचिव भएर यहाँ बोल्न सक्थ्यो, सक्ने थिएन। म जहाँसम्म लाग्छ शिक्षा चाहिँ अति आवश्यक छ। त्यसकारण छोरीलाई सरकारी स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा पढाउने, हाम्रो नेपाली संस्कारलाई तोड्नु सक्नुपर्छ हाम्रो आफ्नै घरबाट, अरूबाट होइन। यति भन्दै छोरा बुहारीलाई शिक्षित बनाऊ भन्ने उद्देश्य परिपूर्तिको लागि जुन आज सञ्जीवनीले प्रयासरत अगाडि जानुभएको छ र बहिनीलाई पढाइराखेको छ, अझै यस्ता बहिनीहरू थुप्रैलाई पढाउन सकुन्, लालकाजी जस्तो दाताहरू थुप्रै पाउन सकुन् र हामीलाई बोलाएर यो बोल्ने अवसर दियो, दिदीबहिनीहरूसँग भेट्ने अवसर दियो। धेरै भएको थियो उषा बहिनीसँग नजिक नभेटेको, भेट्न पाएको छ। Thank you very much indeed. म आभार व्यक्त गर्न चाहन्छु। तमुधी हाँक्ने जिम्मा तिमीहरूको हो, जम्मै ऊ लक्ष्मी तमुधीको सहयोगी, you are all of from there, that's why I'm with you. र तपाईँहरूको माध्यमबाट अन्य वर्गलाई माथि पनि उचाल्न सकोस्। अहिले वर्तमान अवस्थामा गुरुङहरू खानै नपाएको अवस्थामा देखिएको छैन र त्यस्तोहरू छ भने तमुधी मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुपर्छ र आवाजविहीनहरूको आवाजलाई बुलन्द पार्नको लागि एभरेस्ट एफएममा म छु। केही कुरा एफएम मार्फत, मिडिया मार्फत पुर्याउनु पर्यो भने खबर दिनलाई नभुल्नुहोला। दिपेन्द्रको फोन नम्बर तपाईँहरू जम्मैसँग छ होला, 9856026847। कर्म गुरुङको फोन नम्बर 9804118635। Thank you very much. कार्यक्रम सफलताको लागि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। मेरो भदैनी अध्यक्ष भएको उपलक्ष्यमा मैले एउटा खाता पनि लगाइदिन पाएको छैन र तमुधीमै लगाउँला संजीवनीको ग्रुपलाई है। यति भन्दै यहाँहरूबाट जानी नजानी मैले दुई शब्द बोलेँ। म कानुनविद त होइन, व्यावहारिकताले यता गोतानी बाबुलाई समेत हामी त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई आज नारी दिवसको उपलक्ष्यमा धेरै धेरै बधाई शुभकामना दिँदै आफ्नो बोलीलाई यहीँ अन्त गर्न चाहेँ। धन्यवाद। जय संजीवनी।